नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हरितालिका तीज, आज हामी तीज विशेषमा छौँ। खास गरी महिला दिदीबहिनीहरूले तीज पर्व मनाइरहँदा पशुपति क्षेत्र लगायतका विभिन्न मठ मन्दिरहरूमा आज चाहिँ तीजको हर्षोल्लासका साथ नाचगान गरेर रमाइलो गरिरहँदा आज हामी पनि तीजका सन्दर्भमा गीत सङ्गीत अनि संस्कृतिका विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। तीजका सन्दर्भमा तीजका गीत सङ्गीत, अहिले आएको बदलाव, तीजमा गीत सङ्गीतको महत्त्व लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि आज तीजको लहर, लैबरी लै, घनघन मादलु, माइतीको आँगन जस्ता तीज गीतहरू सँगसँगै बादल वर्षा बिजुली जस्ता कतिपय हिट गीतहरूकी गायिका प्राश्ना शाक्य हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, thank you, नमस्कार।
तपाईँलाई तीजको शुभकामना पनि।
हजुर, thank you, धन्यवाद।
अब तपाईँ जस्तो गायिका चाहिँ हाम्रो स्टुडियोमा भएपछि आज तीजको माहौल सुरुमा एउटा गीतबाटै सुरु गरौँ भन्ने लाग्यो।
हजुर, गीतबाट तीजकै गीत गाउनु पर्ला त्यसो भए त है। हजुरले घनघन मादल माइती आँगन भन्नुभयो होइन। अब यो गीत चाहिँ पोहोर साल मैले निकालेको हो होइन। यो चाहिँ हाम्रो मन्जु खनालले चाहिँ लेख्नु भएको, सुनिल मास्के, आदरणीय सुनिल मास्के दाईको चाहिँ सङ्गीत रहेको छ। अचानक बनेको गीत हो र अब विकृतिको कुरा आउँदा, धेरै कुरा आउँदा अब सोच्दाखेरि तीज भन्ने कुरा हुन त आफ्नो श्रीमान आफ्नो परिवारको लागि एउटा राम्रो होस् भनेर व्रत बसिन्छ होइन। अब सर्वप्रथम त हाम्रो जति पनि दर्शक हुनुहुन्छ सबै नारीहरूलाई चाहिँ मेरो तर्फबाट तीजको एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु होइन। र गीतको सन्दर्भमा चाहिँ यो गीत चाहिँ अलिकति रमाइलो खाले गीत हो। खास यसमा कुनै त्यस्तो सन्देशमूलक त्यस्तो केही छैन। एकदम अलिकति तीज भन्ने कुरा चाहिँ माइत नगइकन पुरा हुँदैन, दर नखाई माइती आँगनमा ननाची आमाको हातको दर नखाई पुरा हुँदैन भन्ने कुरा पनि समेटेको छ।
पुरा हुँदैन
र प्लस हजुरको चाहिँ के भन्ने अब डिमान्डेबल भन्छ नि, मिसेसहरू अलिकति डिमान्डेबल हुन्छ। अब जमाना अनुसार चल्नु पर्यो, सुनको हार चाहियो, साडी चाहियो, महँगो महँगो भन्ने त्यो डिमान्ड पनि गरेको छ। अब यो खास चाहिँ एउटा हाम्रो लिरिसिस्टले चाहिँ एउटा रमाइलो किसिमले मात्र बनाउनु भएको गीत हो। एकदम छोटो समयमा चाहिँ तीजको गीत हामीले तयार पारेका थियौँ। थोरै सुनाउँछु। घन घन मादल नघन्केसम्म माइती आँगन ननाचेसम्म, घन घन मादल नघन्केसम्म माइती आँगन ननाचेसम्म, हेर न बाई मलाई तिजै आउन्न, हेर न बाई मलाई तिजै आउन्न हो, हेर न बाई मलाई तिजै आउन्न। अन्तरा जान्छु। कोही चेली घर देश, कोही चेली परदेश, ओ कोही चेली घर देश, कोही चेली परदेश, जहाँ भइनी मनाऊ है तीज। अब यहाँ अलिकति रमाइलो छ। 5 तोला हार नलाएसम्म बुटिक साडी नलाएसम्म, 5 तोला हार नलाएसम्म बुटिक साडी नलाएसम्म, हेर न बाई मलाई तिजै आउन्न, हेर न बाई मलाई तिजै आउन्न। यस्तै छ यो तीजको चाहिँ।
भनेको यो गनगन मादल नबजेसम्म, माइतीको त्यो आँगन नटेकेसम्म साँच्चीकै तीज आउन्न है।
तीज आउँदैन, दर नखान्जेलसम्म यी कुराहरू छन्।
त्यही त, तीजले यो सांस्कृतिक पक्षलाई जोगाइराख्न, भेटघाट गर्ने अवसर दिन, हाम्रो चाहिँ नि पहिचानलाई संरक्षण गर्ने माध्यमका रूपमा भूमिका निर्वाह गरिरहेको देखिन्छ क्या। एकजना गायिकाका रूपमा तपाईँले बुझेको, तपाईँले भोगेको, तपाईँ अहिलेसम्म आइपुग्दा नि खास यो तीज पर्व कस्तो पर्व हो भन्यो भने तपाईँको उत्तर चाहिँ के हुन्छ खास?
अब जस्तै यो जुन गीत सङ्गीत हामीले गाउँछौँ त्यो एउटा रमाइलोको लागि पनि गाउँछौँ, कति कुराहरू अर्थपूर्ण गीतहरू पनि गाइरहेका हुन्छौँ, तर कहिलेकाहीँ रमाइलो गीत पनि गाउनुपर्छ होइन, जस्ट फर फन भनिन्छ नि। त्यो तीज भनेको चाहिँ मुख्य भनेको चाहिँ पहिले पहिले चाहिँ जब चेलीहरूलाई एकदमै गाह्रो थियो नि त, बुहारीहरूलाई बिहा गरेर गए पछाडि माइती आउनु पाउँथेन, टाढा टाढा बिहे हुन्थ्यो, त्यो दुःख वेदनाहरू चाहिँ त्यो पोख्ने समय माइती गएर त्यो गन्थन हुन्छ नि आफ्नो माइतीमा गएर पोख्ने त्यो एउटा समय हो जस्तो लाग्छ। किन तीज कुर्थ्यो नि त नारीहरूले, तीजमा चाहिँ घर जान पाइन्छ, माइत जान पाइन्छ, माइतीको आँगनमा बस्न पाइन्छ भन्ने त्यो एउटा त्यहाँ गएर अब सबै सुखको कुरा मात्र हुँदैन, दुःखको कुराहरू, त्यो भलाकुसारीहरू परिवारसँग बाँड्ने त्यो समय।
माइती जान पाइन्छ,
अब मुख्य कुरा भनेको त आफ्नो श्रीमानको लागि लामो उमेर होस्, श्रीमानलाई राम्रो होस् भन्ने एउटा राम्रो कामको लागि चाहिँ गरिने एउटा व्रत हो होइन, धर्म हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, यो समाज विकास क्रमसँगै त्यो चाडबाड मनाउने शैलीमा पनि धेर थोर अलि परिवर्तन हुँदै आउँदो रहेछ।
हजुर हो।
तपाईँहरू सानो छँदा मनाउने गरेको तीज अनि अहिलेको तीज, त्यो तौर तरिकामा कतिको परिवर्तन पाउनु भएको छ तपाईँले चाहिँ?
अब साँच्ची भन्ने हो भने चाहिँ अब म चाहिँ अब नेवार फ्यामिलीमा बिलङ गर्ने मान्छे, त्यही माथि धरानको मान्छे। पहिला हाम्रोतिर तीज मनाउँथेन। मैले तीज खास भनेको काठमाडौँ आएरै मनाएको हो होइन। र जति देखेँ अब त्यो बेला जुन जुन बेला मैले तीज मनाउँदाखेरिको सुरुवाती भनेको चाहिँ सिम्पल यस्तै जुन पहिलेकै जस्तै अलिकति थोरै चेन्ज होला, माइती जान पाइयो, अब अलिकति रमाइलो गर्न पाइयो होइन। र दर भनेको चाहिँ मैले मनाउँदाखेरि चाहिँ लामो अगाडिदेखि नै दर खाने चाहिँ मैले देखिरहेको थिएँ होइन। अब पहिला त सायद एक दिन मात्र दर खाइन्थ्यो जस्तो लाग्छ, पछि चाहिँ अब
भनेको तपाईँले जहिलेबाट यो तीज मनाउन सुरु गर्नुभयो अलि लामै समयदेखि दर खाने चलन चाहिँ चलिसकेको थियो होइन त?
हजुर सायद मेबी एक महिना चाहिँ थिएन होला, तर लगभग एक हप्ता हुन्छ नि, 1.5 हप्ता जस्तो त थियो जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ अब खाइन्थ्यो, रमाइलो गरिन्थ्यो, तर पनि एउटा राम्रो थियो क्या तीज भनेको चाहिँ एउटा बेग्लै अब त्यो संस्कारी सबैजना होइन, त्यो किसिमको चाहिँ मैले चाहिँ पहिलोचोटि देखेको चाहिँ तीज त्यही हो।
अब अहिले त्यति बेला नि जति बेला अलि पहिलेको अघि तपाईँले गीत सङ्गीतकै कुरा गर्दा पनि अहिलेको जस्तो त्यो सञ्चार सामाजिक सञ्जाल नभएकाले त्यो माइतीसँग भेटघाट हुने त्यो दिन पनि कुर्नु पर्थ्यो होला क्या।
हजुर। हजुर हो,
त्यो अलि माइती र घरको चाहिँ नि त्यो दूरी अलि टाढा जस्तो, दुःख पीडा बिसाउन तीज नै कुर्नुपर्ने होइन, त्यो खालको हुन्थ्यो होला।
धेरै नै।
अहिले माइतीसँग त्यो संसारको विकासले त्यो दूरी चाहिँ घटाउँदै लगायो हो।
अब यस्तो पनि भयो नि त, सजिलो भयो नि त अहिले हरेक कुरा इजिली अभाइलेबल भन्छ नि। अब जान पहिला जस्तो कडा पनि कहाँ छ त। अब पहिला पहिला भनेको बुहारीहरूलाई कति गाह्रो थियो भन्नु त, अहिलेको समयमा त सायद होला कसै कसैलाई होला, तर गिन्तीमा होला। अहिले त धेरै ओपन भइसकेको छ होइन। अहिले आफूलाई केही पऱ्यो भने अब सामाजिक सञ्जालमा मान्छेले लेख्छन्, धेरैले थाहा पाउँछ। पहिला त केही पनि थाहा हुन्थेन नि त, कसको घरभित्र केही भइरहेछ थाहा हुँदैन।
के भइरहेछ
हुन त अहिले पनि छ त्यस्तो कस्तो कस्तो कुराहरू त सुनिन्छ, कहिलेकाहीँ सुन्दाखेरि अब आङै सिरिङ्ग हुने घटनाहरू पनि सुन्नुपर्छ होइन। त्यही हो, तर पनि पहिलाको कम्पेरिजनमा त धेरै नै कम छ, अब त्यस हिसाबले थोरै।
त्यही भएर होला अहिले त्यो तीज पनि भेटघाट, रमाइलो, शुभकामना आदान प्रदान गर्ने पर्वका रूपमा चाहिँ विकास हुँदै गएको छ नि।
हजुर, अब त्यो चाहिँ पहिला माइतीसँग मात्र जोडिएको थियो भने अहिले साथीभाइहरू त्यो पनि जोडिएको छ नि त, शुभकामना आदान प्रदान हो।
त्यही भने शुभकामना आदान प्रदान गर्ने, रमाइलो गर्ने।
हजुर, त्यो चाहिँ छ, अहिले धेरै रमाइलो छ, रमाइलो गर्नुहुन्छ दिदीबहिनीहरू।
आज पनि थुप्रै त्यो मन्दिरहरूमा जम्मा बेला भएर अनि त्यो टोलहरूमा जम्मा भएर नाचगान गर्दै हुनुहुन्छ। तपाईँ हामी कुरा गर्दै गर्दा रमाइलो माहौल भएको हुनाले फेरि कुनै केही गीत सुनाउनुहुन्छ तिजकै सन्दर्भमा?
हजुर हुन्छ हुन्छ। तीजकै छ एउटा, मैले हाम्रो आदरणीय समुचित बास्कोटा सरको शब्द सङ्गीतमा गाएको गीत छ। त्यो चाहिँ मैले मन्जु थापा दिदी हामी दुईजनाले चाहिँ डुबेट गाएको यो गीत चाहिँ। यो गीत चाहिँ एकदम रमाइलो छ, यसमा चाहिँ संस्कारको कुराहरू पनि छ, तीज के हो त भन्ने कुरा चाहिँ यो गीतमा चाहिँ भनिएको छ। म थोरै सुनाउँछु है त। तीजमा नाच्ने, तीजमा गाउने, तीजमा रमाउने, माइती जाने, दर खाने, सङ्गीलाई भेट्ने, पशुपति जाने, दर्शन गर्ने, स्वामीलाई रिझाउने, बरीलाई लाई लाई लाई, तीजको रहरलाई भरिलाई, तीजको रहरलाई भरिलाई, तीजको रहरलाई भरिलाई, तीजको रहरलाई भरिलाई। अलि नाच्ने गीत छ, अन्तरामा थोरै सुनाउँछु। आफ्नो धर्म, आफ्नो कला, आफ्नो संस्कृति, तीजको नाममा ल्याउनुहुन्न नचाहिँदो विकृति। हाम्रो चाड, हाम्रो पर्व, हाम्रो सम्पत्ति, नाचौ गाऊ कम्मर भाँचौ छैन डर कति।
पति जाने दर्शन गर्ने, स्वामीलाई रिझाउने बरीलाई लाई लाई लाई, तीजको रहरलाई बरीलाई, तीजको रहरलाई बरीलाई, तीजको रहरलाई बरीलाई, तीजको रहरलाई बरीलाई। यस्तो छ।
यो तपाईँको गीतमा पनि यो नचाहिँदो विकृति चाहिँ भित्रनु हुँदैन भन्ने खालको सन्देश चाहिँ खासमा अहिले चाडबाड मनाउने सन्दर्भमा जुनसुकै चाडबाड होस् अलिकति त्यो जुन मौलिक संस्कृति थियो नि त्यसमा केही अलिकति त्यो विकृतिहरू पनि थपिन थाले हो
धेरै मोडर्नाइज भएको जस्तो चाहिँ लाग्छ मलाई है। अब सोच कस्तो लाग्छ भने हो, अब किनभने तीज अब कुनै पनि चाडपर्व जुन एउटा संस्कार बोकेर आएको हुन्छ त्यसलाई चाहिँ अब कायमै राख्दै हुन्थ्यो, जस्तो थियो त्यही राखेर। अब डेफिनेटली समयअनुसार धेरै कुरा परिवर्तन पनि हुन्छ होला। केही समय अगाडि एक दिन दर खाइन्थ्यो होला, अहिले अलिकति लामो समयसम्म चल्छ। अब त्यो पनि कोही भ्याउला नभ्याउला त्यो मान्छेको समय अनुकूलता हेरेर, तर सर्टेन कुराहरू चाहिँ हुन्छ नि जुन चाहिँ एउटा नियम भन्छ नि, त्यो नियम चाहिँ बसिदिए हुन्थ्यो, त्यो चाहिँ नबिग्रिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
भनेको मौलिक संस्कृति चाहिँ नबिग्रिए हुन्थ्यो।
त्यो चाहिँ जोगाइदिए हुन्थ्यो हो।
यो गीत सङ्गीत नाचगान बिना साँच्चीकै त्यो ती चाहिँ अधुरो नै हुन्छ होइन त?
अब यो सङ्गीत भन्ने कुरा चाहिँ फेरि कुनै पनि पर्वमा सङ्गीत भएन भने फेरि रमाइलो चाहिँ हुँदैन।
यस
सङ्गीतको चाहिँ त्यस्तो अहम भूमिका हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त सबै खालको गीत गाउने गायिका, यो तीज गीत र अन्य गीतहरू गीत सङ्गीतहरूमा चाहिँ के चाहिँ फरक हुँदो रहेछ त्यो?
अब यस्तो हो, अब युजली अब गीत सङ्गीत भनेको विशेष अब धेरै जस्तो त म त लभ सङ्ग्सहरू गाउँछु, हुन त अरू गीत नगाएको त होइन, राष्ट्रिय गीतदेखि लिएर विभिन्न गीतहरू गाएको हुन्छ, जस माया भन्ने कुरा जोडेको हुन्छ नि त होइन। अब तीजमा पनि त मायाको कुरा आउँछ, माइतीपट्टिको माया होइन, त्यो मायामै अडिएर चाहिँ एउटा त्यो चाहिँ मिल्छ होइन, चाहे देशप्रति होस्, चाहे आफूलाई माया गर्ने मान्छे होस्, दिदीबहिनी होस्, घर परिवार होस्, मायासँग सम्बन्धित त गीत हुन्छ नै, तर अब त्यो सब्जेक्ट मात्र फरक, सब्जेक्ट चाहिँ फरक हुन्छ।
त्यो फरक फरक खालको माया भनौँ। एकजना गायिकाको रूपमा नि त्यो अन्य गीतहरू पनि गाउनुहुन्छ, तीज गीत पनि गाउनुहुन्छ, स्वदेश गान गाउनुहुन्छ, पप गीत गाउनुहुन्छ।
हजुर
यो तीजका गीतहरू गाउनु र त्यो अरू गीतहरू गाउँदा नि त्यो मिठास, त्यो उल्लास भनौँ न, त्यो गायिकाको रूपमा त्यो फरक महसुस गर्नुहुन्छ वा उस्तै हो?
हजुर हजुर। अब यस्तो हो, एनर्जी लेभल अब तीजको गीतमा हुन त मैले अब मेरो गीतहरू सुन्दाखेरि चाहिँ ठ्याक्कै लोक बेसको चाहिँ छैन होइन, अलिकति थोरै हल्का मिक्स भएको, मिक्स भनौँ न, त्यो काइन्ड अफ चाहिँ प्योर ठेट चाहिँ होइन।
थोरै
ठेट पनि एउटा चाहिँ कोसिस चाहिँ गरेको थिएँ, अब फरक त हुन्छ किनभने ठेटै गाउँदाखेरि त अब कल्चरली लोक भनेको त हाम्रो त मेन बेस त नेपालीहरूको हाम्रो म्युजिकको भनौँ न लोकै हो नि त होइन, नेपालीको लागि त।
लोकै हो।
अब त्यो प्रपर चाहिँ म किनभने त्यो गाउने गायिका होइन नि त, कोसिस मात्र मैले गरिरह हो होइन। त्यो हिसाबले सायद प्रपर गायो भने त सायद त्यसको मिठासै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। एउटा कोसिस त गरे हो, तर तीजसँगै अब त्यो चाहिँ भनौँ न अलिक दोस्तीको कुराहरू चाहिँ जोडिएको थियो र त्यति गाउँदिनँ किनभने त्यो अलिकति पश्चिमेली भाका छ होइन, ठ्याक्कै मैले त्यो टक्क गाउनु चाहिँ सक्दिनँ क्या, त्यो चाहिँ यादै गरेर गाउनुपर्ने त्यो हुन्छ, किनभने अब त्यति धेरै स्टेजमा पनि गाइँदैन त्यो गीत चाहिँ, फरक हुन्छ।
भनेको पूर्वमा हुर्केको पश्चिमेली त्यो भाका चाहिँ अलिक गाह्रो हुँदो रहेछ
हजुर, भन्नाले त्यो नझुन्डेको भन्छ नि मुखमा, नझुन्डेको के त्यो काइन्ड अफ हुन्छ, फ्याट्ट गाइहाल्न चाहिँ एकछिन सम्झिनुपर्ने त्यस्तो हुन्छ मलाई चाहिँ पर्सनल्ली।
मुखमा नजान्ने। अब तपाईँले पनि थुप्रै तीज गीतहरू पनि गाउनुभएको छ, अन्य धेरै कलाकार धेरै गायक गायिकाहरूले चाहिँ गाउनु भएको छ, समयअनुसार बदलिँदै गएका छन् होइन त त्यो तीज गीतहरू पनि?
हजुर छन् नि त्यो त। अब पहिला प्योर अब भनौँ न गाउँ सोह्र खोलेर दिदी र बहिनी भन्दै यो गीत सुनेको मैले सानोमा तीजको गीत भनेपछि, तर त्योभन्दा अगाडि पनि त सङ्कलित मेन प्योर जुन तीजको गीतहरू हुन्छ नि, त्यो गुनासोहरू गरिएको, सासूले साडी लुकाइदिन् आमा तीजमा आउँछु भन्दै थिए साडी लुकाइदिन् भन्ने कुरा, त्यो अन्नगिन्ती त्यो कुराहरू चाहिँ पोखेको गीतहरू छन् क्या।
गुनासोहरू
ठ्याक्कै मलाई गाउनु चाहिँ त्यो भाका भन्ने बित्तिकै आएन, तर मलाई थाहा छ क्या त्यो गीतहरू मैले सुनेको छु, प्रपर हुन्छ नि त्यस्तो तीजकै गीतहरू सङ्कलितहरू जुन गाउँघरमा गाइन्थे, त्यो पछि सुनियो। तर मैले एकदमै चर्चित त कन्यादान फिल्मको गीत तीजकै भनेर चाहिँ सानोदेखि सुनेको चाहिँ त्यो गीत हो। अब अहिले समयसम्म आउँदा त अब कस्तो कस्तो गीत आइसक्यो क्या तीजमा नि, फरक फरक
त्यो त के के फरक देख्नुहुन्छ तपाईँले एकजना गायिकाकै रूपमा यसो हेर्दा गीत सङ्गीतकै?
धेरै फरक छ नि। अब अहिले भनेको अलिक धेरै ओपन छ जे कुराहरू पनि, अब लाइक हुन्छ नि, अब कति त अब सुन्नु नसक्ने गीतहरू पनि हुन्छन् होइन।
जुन कल्चर बोकेको कुरा नभएर तीज भनिन्छ, तर गीतले चाहिँ मोड्न खोजेको कुरा बेग्लै नै।
त्यही त, कतिपय तीज गीतहरू विवादित पनि भएका छन् क्या समय समयमा चाहिँ। खास यस्तो यो विवादित हुनुका कारणहरू चाहिँ के हुन् जस्तो लाग्छ?
हजुर, मुख्य त त्यही हो। अब जुन कल्चरले बोकेको कुरा, तीजले बोकेको कुरा त्यसमा जुन भेटिएन होला होइन, जुन हुनुपर्थ्यो कुरा त्यो सायद मेबी देखिएन होला, त्यो भएर चाहिँ विवादमा आएको हो कि
त्यही त, त्यो विवाह गरेर गएकी महिलाले आफ्नो भोगाई अभिव्यक्त गर्न तीज गीत गाउने जुन परम्परा त्यो रहे पनि अहिलेका तीज गीतहरूमा त्यो गीतले शब्द सङ्गीत भएका कुनै पनि पक्षमा त्यो मर्म बोक्न सकेनन् भन्छन् क्या कतिपय गायक गायिकाहरूले नै।
सायद मेबी। हजुर, त्यो पनि हुनसक्छ।
अहिलेका तीज गीत गीत नभएर तीजका बेला गाउने गीत मात्रै हुन् पनि भन्छन्, नाच्ने गीत हुन् भनेर पनि भन्न थाले क्या कतिपयले चाहिँ।
नाच्ने गीत रमाइलो। अब अहिले हजुर, अब यस्तो पनि होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
यो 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 यस्तो चाहिँ किन हुन्छ होला?
मलाई चाहिँ लागेको कुरा चाहिँ मान्छेहरू अब सबैजना त्यो दुःख पीडा पनि भएन होला कि, पहिला जुन दुःख पीडाहरू हुन्थे अब भन्नुपर्ने कुरै छैन होला, बाँकी रहेन होला।
छैन होला।
अब सबैजना आफ्नो जीवनमा बिजी होला, सबै सम्पन्न होला कि अब राम्रो होला, त्यस्तो खासै त्यो एउटा विस गर्नुपर्ने पनि देखाउनु हुन्छ नि, भन्नुपर्ने भोगाइहरू पनि रहेनन् होला गीतमा, शब्दमा। अनि त्यस्तै अब रमाइलो रमाइलो मात्र गरेका हुन् कि भन्नु पर्ला नि अब।
त्यही त, यो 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 कुराकानी भन्दा पनि हामीलाई पनि जतिले हेरिरहनु भएको छ आज चाहिँ नि हरितालिका तीज सबैले रमाइलो गरिरहनु भएको छ।
हजुर
कुनै एउटा त्यस्तो तपाईँले सम्झेको अलिक पुरानो गीत जो चाहिँ आम सुरुवाती चरणहरूमा नेपाली महिला दिदीबहिनीहरूले गाउने गर्नुहुन्थ्यो, सम्झना छ?
हजुर, मलाई त हो एकदम मलाई थाहा भएको गीत त कन्यादानको त्यही हो, थाहा छ। त्यो पनि कहिलेकाहीँ शब्द तलमाथि चाहिँ हुन्छ, तर खुब नाचिन्छ भनौँ न, कहीँ गएर नाच्यो भने यो गीत बजेकै हुन्छ र यो गीतमा छुट्टै हुन्छ। तीजको गीतहरू धेरै आयो होला नि होइन, तर यसरी चाहिँ एउटा भन्छ नि तीजको गीतको पनि अब आमा भनौँ न एक किसिमले, अब यो गीत त सायद सबैले मन पराएको गीत होला जस्तो लाग्छ। र यो गीतमा धेरै कुराहरू पनि छन् नि त, रमाइलो कुराहरू पनि छन्, भोगाई पनि छ, मिठो भोगाई पनि छ, तितो भोगाई पनि छ जस्तो लाग्छ मलाई गीतमा।
तितो भोगाइ पनि छ।
म यो गीत गुनगुनाउँछु फेरि। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दावरी शैली, तीजको रहर आयो बरीलाई, तीजको रहर आयो बरीलाई, गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ र मिलेर दावली शैली, तीजको रहर आयो बरीलाई, तीजको रहर आयो बरीलाई। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट भएछ फेरि, नौ डाँडा काटेर गएका चेली भाग्यले भेट भएछ फेरि, को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो हैन, मनको धोको पुर्याई गाउँ, स्वरमा स्वर मिलाई गाउँ, तीजको रहर आयो बरीलाई, तीजको रहर आयो बरीलाई। शब्द चाहिँ अलिकति तलमाथि भयो होला।
त्यही त, यो चाडबाडका गीतहरू सुन्दा नि यसो लाग्छ कि यो गीत सङ्गीत खासमा जीवन जिउनका लागि आवश्यक रस नै हो होला है।
एकदमै म त म्युजिक बिना, सङ्गीत बिना त्यो एज अ गायिका होइन, गायिका नहुँदाखेरि पनि एकदम निरस लाग्छ मलाई चाहिँ।
जस्तो सुन्नेहरू श्रोता दर्शकहरूलाई पनि यो जीवन जिउन चाहिने आवश्यक रस नै हो जस्तो लाग्छ नि, होइन?
हजुर हजुर, त्यही नै हो। किनभने अब म पनि पहिला त एउटा राम्रो श्रोता हो नि त, र मेरो घरमा पनि माहौल चाहिँ अब म त एउटा गायक कोही पनि मेरो फ्यामिलीमा सिङ्गिङमा बिलङ गर्नुहुन्न, तर त्यो सङ्गीतको रस चाहिँ मैले सानोदेखि सुनेको छु क्या, त्यो काहीँ न काहीँ बजिरहेको गुनगुनाइरहेको घरको मान्छेहरूले हुन्छ नि। अब एउटा आम मान्छेमा त त्यो हुन्छ भनेपछि त मेरो घरको मान्छे पनि आम नै हो, म पनि एउटा आम नै थिएँ एउटा पहिला, I mean singer म थिइनँ, कुनै उद्देश्य पनि थिएन होइन, तर एउटा लिसनर थिएँ नि त, गुड लिसनर।
राम्रै हो।
त्यस हिसाबले सायद मेरो घरमा जस्तो अन्त पनि त्यही नै त होला नि माहौल।
त्यही त, त्यही भएर होला चाडबाडमा जस्तो तीजका सन्दर्भमा भनौँ, अरू अरू नेपाली चाडबाडहरूमा पनि त्यो गीत सङ्गीतको प्रयोग चाहिँ भइरहेको हुन्छ नि होइन?
हजुर एकदमै गीत सङ्गीत बिना चाडबाड हुँदैन कुनै पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तिजमा पनि यही भएर जोडिने होला यो गीत सङ्गीतहरू होइन?
हजुर हो, हजुर हो,
यो अहिले अहिले जस्तो गायिकाका रूपमा डिजिटल प्लेटफर्मले त्यो मार्फत चाहिँ गीत व्यावसायिक माहौल पाएको जस्तो देखिन्छ क्या, चाडबाडको होस्, अरू अरू गीतहरू होस्, यसले कतिको सहज भएको छ खास चाहिँ?
हजुर। यो डिजिटलको कुरा चाहिँ फेरि अलिकति कम्प्लिकेटेडै लाग्छ है मलाई चाहिँ, किनभने जुन अब अहिले जो जेनेरेसनहरू आउनु भएको छ उहाँहरूले चाहिँ यो एकदम मजाले थरोली स्टडी गरेर होइन सब कुरा बुझेर आउनु भएको छ, धेरै सजिलो छ उहाँलाई। अब हामी कस्तो जेनरको कुन उसको पऱ्यौँ भन्दाखेरि जेनेरेसनको न पुरानो न नयाँ क्या, बिचकोलाई चाहिँ अब यो के हो के हो के ठ्याक्कै फड्को मारेको क्या समयले हुन्छ नि, त्यो चेन्जेसहरू आएको। सो हामी आफै पनि सिक्दैछौँ। अब त्यो सिक्ने क्रममा मेबी अब जुन कुराहरू कति त्यो राइट्सहरू पाउनुपर्ने, जुन किसिमले हामीले गाएका गीत सङ्गीतहरू चाहिँ जसरी फिजिनुपर्ने हो नि त्यो फिजाउनु नसकेका हो कि अझै पनि त्यो चिजको चाहिँ सदुपयोग गर्न नसकेको हो कि जस्तो चाहिँ मलाई कहिलेकाहीँ महसुस हुन्छ।
के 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 महसुस हुन्छ त्यो सकारात्मक नकारात्मक दुइटै पाटो होला नि यसको चाहिँ?
अब सकारात्मक त अब भनौँ न अहिले बादल वर्षा बिजुली नै भन्छु, पुरानो गीत हो यो मेरो होइन, 18 वर्ष पुरानो गीत, अब त 19 भइसक्यो होला होइन, एक वर्ष भयो चलेको। सो अब यो डिजिटली नै यो अहिलेको होइन प्रयोगले भनौँ न टिकटकले फेरि यसलाई हजुर फेरि यसलाई पुनर्जीवन दिएको गीत हो नि त।
फेरि आएर हिट भयो।
र पहिले चिनिएको गीत अहिलेको बच्चा बच्चा यत्रो सानसानो नानीले मलाई यो गीतले चिन्नुहुन्छ। जस्तै अब पहिला मलाई चिन्नुहुँदा आवाज देऊ हाम्रो गाउँले जीवन भनेर चिन्नुहुन्थ्यो, अबको जेनेरेसन अहिलेको नानीहरूले बादल वर्षा बिजुली भने ए उहाँले गाएको रहेछ भने फ्याट्ट चिन्नुहुन्छ भनेपछि त्यो एउटा प्लस पोइन्ट हो।
सुरुमै गाउँदा तपाईँलाई लागेको थियो यो गीत चाहिँ यसै गरी हिट हुन्छ भन्ने चाहिँ?
त्यो बेला चल्या हो यो गीत, एकदमै चलेको हो। तर ओ हजुर हजुर
अनि सुरुमा गाउँदा जसरी पछि चल्यो त्यो गीत चाहिँ सुरुमै गाउँदा चाहिँ हिट हुन्छ होला भन्ने, जसरी हिट भयो नि यसै गरी आउँछ भन्ने लाग्थ्यो?
अब यो किन त्यतिखेर त डिजिटल यो थिएन, चल्छ जस्तो चाहिँ लागेको थियो होइन, किन त्यो समयमा जुन किसिमले चल्नुपर्ने हो चल्छ जस्तो चाहिँ लागेको थियो। तर यसले फेरि 18 वर्षपछि फेरि यसरी चाहिँ लाइक वर्ल्डमै भनौँ न, वर्ल्डमै हो नि त यो त होइन, पुरै अब संसारभरि नै भाषा नजानेकाले पनि गरेकै छन् होइन। अब कसैले मन पराएर गर्लान्, कसैले सुन्दा सुन्दा वाक्क भयो होलान् होइन, अब त्यो आफ्नो वे हो त्यो लिने तरिका। तर यस्तोसँगले चाहिँ यो पुरै आगो फिजिएको जस्तो क्या, फिजिएको त हो नि त, तर यस्तो होला त मैले सोच्दै नसोचेको। नेपालमा हाम्रो जति पनि लिसनर हुन्छ त्यहाँनिर चाहिँ अब एउटा फिल्मको गीत हो, फिल्मको गीतको प्रमोसन हुन्छ, फिल्मको गीत भनेको त अब मान्छेलाई प्लेब्याक सिङ्गिङ गर्न त एकदम हरेक कलाकारको सपना हुन्छ नि त। अब त्यो सपना मेरो पुरा भएको, अलिअलि चल्ला जस्तो चाहिँ लागेको थियो, तर वर्ल्डमै यसरी फिजिएला चाहिँ त्यो नसोचेको कुरा हो।
भनेको यसले यसको सकारात्मक पाटो हुँदो रहेछ, यसलाई प्रयोग गर्न जाने हो भने।
प्रयोग गर्न जान्यो भने भन्दा त्यो फेरि कलाकारले प्रयोग गरे होइन नि त, त्यो हामीले त के गरे नै होइन, त्यो कसरी आयो आयो त्यो भएको हो के। अब तर गर्न चाहिँ सकिँदो रहेछ।
यो चाडबाड लक्षित गीत सङ्गीतले पनि त्यो अहिले राम्रो चल्ने अहिलेको समयले त्यसलाई सहज बनाएको छ होइन त?
हजुर हजुर हजुर
समयक्रम अनुसार जसरी पहिले चाडबाड लक्षित गीतहरू पहिले पनि आउँथे, चल्थे पनि, आम मान्छेहरूले रुचाउँथे पनि, तर जसरी यो व्यावसायिक रूपमा तपाईँले अघि भने जस्तै व्यावसायिक रूपमा जसरी अगाडि आयो नि त्यसरी आउन अहिले चाडबाडका गीतहरूलाई पनि त्यसले चाहिँ थप सहज अथवा थप मद्दत चाहिँ गरेको छ नि है।
हजुर गरेछ। अब त्यो धेरै कलाकारहरूले पनि त अब यो चाडबाडको गीतहरू कति इम्पोर्टेन्ट रहेछ, किन हाम्रो कल्चर हो नि त होइन, गीत सङ्गीतको माध्यमबाट सबै सामु पुर्याउन त्यो त एकदमै राम्रो माध्यम हो सङ्गीत होइन। सो अब त्यसरी अब धेरैले काम पनि गरिरहनु भएको छ। जस्तै मैले पनि फ्यु धेरै त मैले गरेको छैन, अब तिजको गरेको छु, जस्तै तिहारको गीत छ, दसैँको पनि थोरै गरेको छु, अब गर्न अझै होलीको गीत छ। अब त्यो हरेक कुरा सबै त समेट्न सकेको छैन, तर जति पर्टिकुलरली जुन चाहिँ एकदम सबले मनाउने कुराहरू हुन्छन् नि, चाड हुन्छन्, अब त्यसलाई फोकस गरेर त्यो चाहिँ अब गरिरहेको हुन्छ हामी सबैले।
भनेको यसले चाहिँ सहयोग पुऱ्याएको छ गीत सङ्गीतका क्षेत्रमा लाग्नेहरूका लागि पनि राम्रो राम्रो सहयोग चाहिँ गरेको छ होइन?
हजुर एकदम श्रोताको लागि पनि उति नै रमाइलो, बजाएर नाच्नु रमाइलो मान्नु होइन, कलाकारको लागि त डेफिनेटली त्यो त राम्रो भइ नै हाल्छ।
उति नै रमाइलो नाच्नु पऱ्यो। त्यसो भए हामी अन्तिममा छौँ, हामी तिजकै माहौलमा भए पनि तपाईँको यत्रो चाहिँ नि हिट भएको गीत चाहिँ नसुनी कसरी बिदा गर्नु भन्ने लाग्यो अन्तिममा तपाईँको बादल वर्षा बिजुली।
हजुर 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 हुन्छ। हस्, यो चाहिँ हाम्रो आदरणीय करुण थापा दाईको शब्द हो, अनि मलाई फर्स्ट मुभीमा ब्रेक दिनुहुने आदरणीय सङ्गीतकार सचिन सिंह दाईको सङ्गीत र मैले आदरणीय आनन्द कार्की दाईसँग चाहिँ यो गीत गाएको हो। यो थोरै म सुनाउँछु। बादल बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, मायाको खती। Thank you.
हस्, यहाँसम्म आउनुभयो, यो तिजको माहौलमा हामीसँग कुराकानी गरिदिनु भयो, मिठो गीतहरू सुनाउनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. र मलाई आज निम्त्याइदिनु भयो होइन, यस्तो नारीहरूको महान चाड तिजमा चाहिँ एउटा यहाँहरू समक्ष आउन पाएँ, आफ्नो कुराहरू गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई, सगरमाथा टेलिभिजनलाई। अनि स्पेसली हाम्रो फेरि पनि जति पनि लेडिजहरू हुनुहुन्छ, सबै संसारभरिका जति पनि महिला दिदीबहिनी हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा चाहिँ हाम्रो महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो गायिका प्राश्ना शाक्य, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेष अन्तर्गत तीज विशेषको संवाद सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।